हेलो, हाई अनि नमस्ते। एनदर वान मोर ब्युटिफुल डेमा तपाईँलाई म स्वागत गर्न चाहन्छु। आज भने चाहिँ म चट्टसँगले यो अल्फडाको यो एरियामा म आइपुगेको छु। तपाईँले देख्दै हुनुहुन्छ, यहाँनिर चट्टसँग घरहरू छ। मलाई यो अल्फडाको के कुरो चाहिँ साह्रो धेरै मन पर्यो भने, हेर्नुहोस् न, ग्रास कति मजाले चटक्क ग्रास छ, सो नाइस छ, धेरै राम्रो छ। अनि यो चाहिँ अमेरिकाको, यसलाई चाहिँ अपार्टमेन्ट भन्छ। म तपाईँलाई देखाउँछु ल, हेर्नुहोस् है। यसरी तपाईँको चट्टसँगले यो चाहिँ मानिसहरूले आफ्नो घर किन्नुभन्दा पहिला हुन्छ नि, स्ट्रगल फेसमा, बिगिनिङ टाइममा मान्छेहरू यस्तो घरमा चट्ट बस्छन् होइन। अनि सो नाइस छ। यो चाहिँ दुई कोठे, तिन कोठे घरहरू हो, अनि एक कोठे पनि हुन्छ। आफ्नो इफोर्ट अनुसार, आफूले जति सक्छ त्यतिको इफोर्ट अनुसार घरहरू पाउँछ। अहिलेको दाम भन्नुपर्छ भने नि तपाईँको करिबन 700, 800 त्यस्तो गरेर छ। अहिले चाहिँ पानी परिरहेछ, स्टिल पानी परिरहेछ। हेर्नु न, हिलो यस्तो भइरहेको छ। अर्को ब्युटी चाहिँ यहाँनिर डल्ले खोर्सानी रोप्नु पाउँछ, यहाँ गार्डनिङहरू गर्न पाउँछ। N2मा अहिले भने हामी हाम्रो दिदीको घरमा चट्टै आइपुगेको छौँ। म भने अहिले लाफाको स्टोरमा आइपुगेको छु। तपाईँले देख्दै हुनुहुन्छ, यहाँ चाहिँ सुँगुरहरू आयो, कुखुराहरू आयो। अनि यहाँ चाहिँ अहिले पुरै भिडन्त छ, किनभने तपाईँको लगभग यहाँ चाहिँ मासु आएको विदिन केही समयमा नै बुढा भएर जान्छ। त्यो भएको कारणले गर्दा अहिले भने म चट्टसँगले, यो चाहिँ काठमाडौँ कलेक्सन हो। अनि अब म जाँदैछु भित्रै।
हजुर, क्यारल खेल्न जाउँ है? मनपर्छ?
मनपर्छ।
ए, ल, क्यारल नि, प्रभु जन्मेको उपलक्ष्यमा हामीले उहाँको खुसियालीमा, सम्झनाको खुसियालीमा चाहिँ हामी एउटा सुसमाचारको रूपमा हामी क्यारल गर्छौँ, गाउँछौँ, नाच्छौँ। त्यही हो क्यारल।
बाबाले भन्नु त कुन ठाउँमा पर्छ क्यारल भनेको? पोखरा साइड पर्छ क्यारल?
क्यारल चाहिँ नि ठाउँ होइन। त्यो क्यारल भनेको चाहिँ यस्तो चाहिँ गीतहरू हो, अनि भजनहरू हो, जसद्वारा परमेश्वरलाई नाचेर गाएर महिमा दिने, त्यो क्यारल भन्छ क्या गीतहरू।
नौ लाखे तारा संसारै सारा मुक्तिदाताको जन्म भएछ। नौ लाखे तारा संसारै सारा मुक्तिदाताको जन्म भएछ। उनको नामैमा रमाइलो गरौँ न, उनको नामैमा रमाइलो गरौँ न।
तपाईँले हामीलाई मृत्युबाट बचाउनु भयो।
यहाँ भेला भएको छौँ। किन तपाईँ परमेश्वरले एक्रोन युनाइटेड युथ फेलोसिपलाई यति धेरै अनुग्रह गर्नु
आज चाहिँ यसरी चट्ट भाँडाकुँडा नि हेरिरहेको अवस्था छ। हेर्नु कस्तो भाँडाकुँडा किनाइ हुने हो, तपाईँलाई म देखाउने छु। हेर्नुहोस् है, यहाँ तपाईँले देख्नुहुन्छ चट्टसँग अमिलोहरू निचर्ने, अमिलो पानी बनाउने दिनेहरू भइरहेछ।
कस्तो खालको क्यान्डीहरू मन टट्टसँग हेर्नुहोस् त। मलाई चाहिँ नि कोकोनटको चाहिँ साह्रो मिठो लाग्छ कि। यहाँ कोकोनटको खोजेको भेटेको अवस्था छैन।